Hello, good morning. Welcome to the Best Preparation, a YouTube channel for learning English language. मैले यो भन्दा अगाडि passive voice unit 1, 2 and 3 upload गरिसकेको छु र त्यो मैले कमेन्ट बक्समा तल राखिदिएको छु, हेर्नुहोला, एकै ठाउँबाट हेर्न सजिलो होस् भनेर मैले राखेको हुँ। र यो एक्टिभ एन्ड प्यासिभ भोइसको लास्ट युनिट हो, युनिट 4। ओके, यो युनिट 4 मा चाहिँ अब मैले युनिट 1, 2 र 3 मा नयाँ तरिकाले, साँच्चै व्यावहारिक तरिकाले जस्तो हामीलाई चाहिन्छ त्यस्तै तरिकाले सिकाएँ। अब यसमा चाहिँ पुरानो तरिकाको पनि कुरा गर्ने, रुलहरूको पनि हल्का कुरा गर्ने भनेर यो लास्ट युनिट बनाउन लागिरहेको छु। यो कम्प्लिट युनिट हुनेछ, यसमा सबै रुलहरू पनि थाहा हुनेछ। ओके, अब हामीले एक्टिभ एन्ड प्यासिभको कुरा गर्दाखेरि मैले एक्टिभको खासै चर्चा पनि गरिनँ अगाडि, किनभने एक्टिभ भनेको यही हो कि जस्तै हेर्नुहोस् त, he plays the GUITAR guitar, ऊ गिटार बजाउँछ भन्दाखेरि यही हो एक्टिभ सेन्टेन्स, ऊ गिटार बजाउँछ। अब यो सेन्टेन्सलाई प्यासिभ बनाउँदाखेरि के नियम लाग्छ हेर्नुहोस् है। एक्टिभको अब्जेक्ट भनेको सब्जेक्ट, भर्ब, अब्जेक्ट, यो सब्जेक्ट हो, यो भर्ब हो, यो अब्जेक्ट हो। एक्टिभको अब्जेक्ट, प्यासिभको सब्जेक्ट भनेपछि the guitar यहाँ जान्छ, the GUITAR guitar. अब अघिल्लो भिडियोमै हामीले बुझिसकेका छौँ कि जे जे भए पनि बीमा भित्री नजोडिकन प्यासिभ हुँदैन। बी भनेको is am are was were be र बिन हो। भनेपछि the guitar, अब के ल्याउने त यहाँ? इज पनि लाग्छ, वाज पनि लाग्छ, will be पनि लाग्छ, ह्याज बिन पनि लाग्छ, धेरै लाग्छ नि। तर एक्टिभको भर्ब चाहिँ V5 अथवा V1, play अथवा प्लेज खालको छ, भर्ब 1 छ अथवा एसइएस लागेको छ भने is am are लाग्छ। अब the guitar is हुने भयो, अनि प्लेको भित्री त चाहियो, PLAYED played हुने भयो। ओके, यो अलि नराम्रो देखियो, PLAYED played by भन्ने, अनि यो ही यता आउँदा हिम हुन्छ। यो चाहिँ ऊ गिटार बजाउँछ भयो, यो चाहिँ ऊद्वारा गिटार बजाइन्छ भयो। 2 नम्बरमा हेर्नुहोस् है, 2 नम्बरमा अब the boys play the guitar, ती केटाहरू गिटार बजाउँछन्। यसको प्यासिभ बनाउनु पर्यो भने के गर्ने? The guitar object हो, यसलाई यहाँ लाने, the guitar. अब भर्ब 1 र भर्ब 5 आयो भने is am are लाग्छ, इज भयो, प्लेको भित्री PLAYED played by the boys, ती केटाहरू गिटार बजाउँछन्, ती केटाहरूद्वारा गिटार बजाइन्छ भयो। नम्बर 2। नम्बर 3, नम्बर 3 मा 3 number, he is playing the guitar. ऊ गिटार बजाइरहेको छ। अब ऊद्वारा गिटार बजाइँदैछ भन्ने बनाउनु पर्यो। अब the guitar त यहाँ आउने नै भयो, the GUITAR guitar आयो। अब यहाँ is MR छ भने यहाँ is MR लेख्नु पर्छ। अब द गिटारसँग इजै लाग्छ, इजै लेख्नु। अब भित्री बनाउने हो, तर यो आइएनजी त आइएनजी देखाउनु पर्यो, टेन्स चेन्ज गर्न पाइँदैन। The guitar is ING हुने बित्तिकै बीमा आइएनजी लगाइदिने, अनि PLAYED played त बनाउनु परिहाल्यो, बाई हिम भयो। He is playing the guitar, ऊ गिटार बजाउँदैछ। यो चाहिँ the guitar is being played by him, ऊद्वारा guitar बजाइँदैछ, यस्तो खालको हुन्छ। मैले यहाँ सबै टेन्स सबै रुलहरू लगाइरहेको छु, तपाईले बुझ्दै जानुहोला। अब नम्बर 4, नम्बर 4 मा he has PLAYED played the guitar. उसले गिटार बजाएको छ। त्यो गीतमा चाहिँ रामले गिटार बजाएको छ भने जस्तै कुरा हो यो। अब यसको प्यासिभ बनाउँदाखेरि the guitar हुने भएको, अब have has छ भने have has मध्ये एउटा राख्ने, the guitar भनेको एउटा भएकोले ह्याज आयो, अनि थपक्क बिन जोडिदिने, किनभने बीको फर्म नआए त हुँदैन। Been played by him. He has played the guitar भनेको उसले गिटार बजाएको छ। The guitar has been played by him भनेको ऊद्वारा गिटार बजाइएको छ। ओके, नम्बर 5। अब यहाँ हेर्नुहोस् है, he was playing the guitar. ऊ गिटार बजाउँदै थियो, ऊद्वारा गिटार बजाइँदै थियो बनाउनु पर्ने हुन्छ। अब the guitar यहाँ आयो। अब यहाँ वाज र वेयर छ भने वाज र वेयर लेख्न पाइन्छ। यहाँ वाज नै भयो। आइएनजी देख्ने बित्तिकै बीमा आइएनजी लगाइदिने हो। Being PLAYED played by him. He was playing the guitar. ऊ गिटार बजाउँदै थियो। The guitar was being played by him. ऊद्वारा गिटार बजाइँदै थियो, बजाइँदै थियो। अब नम्बर 6 मा, 6 number, he will play the guitar. उसले गिटार बजाउने छ। अब यसको प्यासिभ बनाउँदा the guitar अगाडि आयो। अब यहाँनिर will, would, shall, should, can, could, may, might, must जे छ त्यही ल्याएर यहाँ राख्नुपर्छ, अनि बी लेख्ने, त्यसपछि भित्री गर्ने by him. He will play the guitar.
उसले गिटार बजाउने छ। The guitar will be played by him. ऊद्वारा guitar बजाइने छ। Okay, number 7. Number 7. Number 7 मा he is going to play the guitar. ऊ गिटार बजाउन लागिरहेको छ। He is going to play the guitar. ऊ गिटार बजाउन गइरहेको छ, बजाउन लागिरहेको छ। अब यसको प्यासिभ बनाउनु पर्यो। The guitar यहाँ आयो। अब is going to छ नि, is MR छान्ने अनि गोइङ टु नै लाउने। द गिटारसँग इजै लाग्छ। Is going to. अब बी लेख्ने, be PLAYED played by him. He is going to play the guitar. ऊ गिटार बजाउन लाग्दैछ। The guitar is going to be played by him. ऊद्वारा गिटार बजाउन लागिँदैछ, बजाइँदैछ, बजाउन लागिँदैछ। 8 number, he has to play the guitar. He has to play the guitar. उसले गिटार बजाउनु पर्छ। अब ऊद्वारा गिटार बजाइनु पर्छ भन्नु पर्यो। The guitar. अब यहाँ ह्याज टु छ भने ह्याज टु अथवा have to लाउनु पर्छ। यहाँ कुन लाग्छ भन्ने चाहिँ यो सिङ्गुलर भएकोले ह्याज टु लाग्यो। The guitar has to अनि बी चाहिन्छ, be PLAYED played by him. He has to play the guitar. उसले गिटार बजाउनु पर्छ। The guitar has to be played by him. ऊद्वारा guitar बजाइनु पर्छ। 8वटा भयो। अब 9 नम्बर, 9 नम्बरमा जस्तो अर्डरको कुरा गरौँ। प्ले the guitar, guitar बजाऊ लाई गिटार बजाइयोस् बनाउनु पर्यो, प्यासिभमा लानु पर्यो भने यस्तो अर्डरलाई प्यासिभमा लाँदा जहिले पनि एउटा फर्मुला हुन्छ, लेट भन्ने अनि अब्जेक्टलाई ल्याएर राख्ने। Let the guitar भयो, बी लेख्ने, PLAYED played. यो फर्मुला नै हो। लेट राख्ने, अब्जेक्ट राख्ने, बी राख्ने, भित्री गर्ने। Let the guitar be played, play the guitar, guitar बजाऊ भयो। Let the guitar be played, guitar बजाइयोस् भयो। हेर्नुहोस् है। अब 10 नम्बरमा रिक्वेस्टको कुरा गरौँ। रिक्वेस्टलाई प्यासिभ कसरी बनाइन्छ हेर्नुहोस् है। PLEASE please play the guitar. Guitar बजाउनुहोस्, कृपया गिटार बजाउनुहोस् लाई प्यासिभ बनाउनु पर्यो भने यसको पनि फर्मुला हुन्छ, सिधै you are requested भन्ने, you are requested भन्ने। यसो हुँदाखेरि बी पनि आयो, V3 पनि आयो। अनि चाहिँ टु प्ले the guitar जोडिदिने, to play the guitar, please play the guitar, कृपया गिटार बजाउनुहोस् लाई you are requested to play the guitar, हजुरलाई गिटार बजाउन अनुरोध गरिएको छ। You are requested to play the guitar. Okay, खासमा यिनीहरू चाहिँ मुख्य रुलहरू हुन् प्यासिभ बनाउने। अब V2 को बनाएको छैन क्यारे, V2 को बनाऊ। He wrote a story, उसले कथा लेख्यो, ऊद्वारा कथा लेखियो भनेर बनाउनु पर्यो। अ स्टोरी यहाँ जान्छ, अ स्टोरी। अब V2 देख्ने बित्तिकै वाज र वेयर लेख्ने। यहाँ अ स्टोरीसँग वाज लाग्छ, अ स्टोरी वाज रिटन, V3 त चाहियो, by him. He wrote a story, उसले कथा लेख्यो। A story was written by him, ऊद्वारा कथा लेखियो। ओके, यो भयो। अब यो प्रत्येक नम्बरमा एउटा रुल छ है, 11वटा रुल पढिसकियो। अब 12 नम्बरमा प्रत्येक नम्बरमा एउटा रुल छ। यो इक्जाम्पल्सहरू त्यसरी बनाएको छु मैले। 12 नम्बरमा जस्तै does he play the guitar, ऊ गिटार बजाउँछ त? यसको प्यासिभ बनाउनु पर्यो भने क्वेसनलाई क्वेसनै बनाउनु पर्छ, टेन्स चेन्ज गर्न पाइँदैन प्यासिभ बनाउँदाखेरि। अब यो क्वेसनलाई क्वेसनै बनाउनु पर्ने भएकोले अब क्वेसन बनाउन त यहाँनिर चाहियो, फेरि नियम हाम्रो बीमा V3 जोड्नै पर्छ भन्ने छ, बी पनि चाहियो। अब डज देख्ने बित्तिकै भर्ब 5 को काम हो भनेपछि इजेमआर लाग्छ। द गिटारसँग के लाग्छ? इज लाग्छ। Is the guitar played by him? Does he play the guitar? ऊ गिटार बजाउँछ भयो। Is the guitar played by him? ऊद्वारा गिटार बजाइन्छ त भन्ने कुराहरू यसमा आयो। अब 13 नम्बरमा यही हो नियम, जस्तो did he invite you? Did he invite you? तिमीलाई उसले निम्तो गर्यो त, निमन्त्रणा गर्यो त भयो। ऊद्वारा तिमी निमन्त्रित भयौ त, निमन्त्रणा गरियो त बनाउनु पर्ने हुन्छ। अब यहाँ डिड देख्ने बित्तिकै V2 को काम, V2 हुने बित्तिकै वाज वेयर। अब यु अगाडि जाँदैछ भने चाहिँ वेयर लाग्छ। Were you invited by him? यसरी क्वेसनको पनि प्यासिभ बनाउन सकिन्छ। ओके, मैले अहिलेसम्मको इक्जाम्पल्सहरूमा सबैको प्यासिभ बनाएर देखाइसकेँ। V1 र V5 अब यो नियमहरूलाई नियमकै रूपमा लेखेर देखाइदिनु पर्यो भने यस्तो हुन्छ। एक्टिभमा V1 अथवा V5 छ भने यहाँ हेर्नुहोस् है, प्यासिभमा के हुन्छ? यहाँ V1 V5 हुँदा यतापट्टि is am are plus V3 हुन्छ, एउटा त हुन्छ। Is am are मध्ये कुन लाग्छ त्यो चाहिँ अब्जेक्ट के छ एक्टिभको, त्यो प्यासिभको सब्जेक्ट हुन्छ, त्यही अनुसार is am are लाग्छ। अब एक्टिभमा V2 छ भने प्यासिभमा was were plus V3 गर्नुपर्छ। अनि एक्टिभमा have has plus V3 छ भने प्यासिभमा have अथवा ह्याज एउटा जुन पनि छान्न सकिन्छ, सब्जेक्ट अनुसार छान्नुपर्छ, बिन प्लस V3। Passive भनेको जसरी पनि बी आएको हुन्छ, यो पनि बी हो, यिनीहरू बी हो, यिनीहरू पनि बी हो, यो बी बिन पनि बी हो। अनि यतापट्टि एक्टिभमा ह्याड प्लस V3 छ भने प्यासिभमा had plus been plus V3 गर्नु पर्छ। र प्यासिभमा is am are plus V4 छ भने एक्टिभमा is am are plus V4 छ भने प्यासिभमा is am are plus BEING being V4 भनेको त आइएनजी हो, प्लस V3 गर्नुपर्छ। त्यस्तै एक्टिभमा was were plus V4 छ भने प्यासिभमा was were plus being plus V3 गर्नु पर्छ। यी सबै थोक गरेर देखाएको छ माथिका इक्जाम्पल्सहरूमा। त्यस्तै यतापट्टि एक्टिभमा ह्याज, सरी अर्को पेन प्रयोग गरौँ किनभने यो एकै खालको देखियो, अप्ठ्यारो भयो। अब एक्टिभमा ह्याज टु अथवा have to plus V3, sorry plus V1 plus verb 1 छ भने प्यासिभमा ह्याज टु अथवा have to छान्ने plus be plus V3 गर्ने। अनि यतापट्टि एक्टिभमा had to plus verb 1 छ भने प्यासिभमा had to plus be plus verb 3 गर्ने। त्यस्तै प्यासिभमा एक्टिभमा बी सरी बी यसमा be plus going to plus verb 1 भए यतापट्टि पनि be plus going to plus be plus V3 गर्ने।
भनेको यहाँनेरि he is going to make a kite. Be भनेको त is am are was were सबै हो। अब यसको प्यासिभ बनाउँदा अ काइट हुने भयो, इज भयो, going to be MADE made by him भयो। यति कुरा त हो। अनि एक्टिभमा अर्डर भए प्यासिभमा let plus object plus be plus V3 गर्ने। भनेको के हो भन्दा do इटको प्यासिभ बना भन्यो भने let object भनेको यही इट भइहाल्यो, let it be done हुने भयो हो। अब रिक्वेस्ट छ, एक्टिभमा रिक्वेस्ट छ भने प्यासिभमा you are REQUESTED requested plus to plus verb one गर्ने। जस्तै please make a shopping list, कृपया सपिङ लिस्ट बनाऊ भन्यो भने यसको प्यासिभ बनाउँदा सिधै you're requested लेखिहाल्ने। You are requested to make a shopping list. You are requested to make a shopping list. यति नै रुलहरू अहिलेलाई कुरा गरौँ। Okay, I hope you found it interesting and helpful for you. Thanks for watching this video. See you next time. Bye bye.